नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डित र विनोद श्रेष्ठका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई यहाँहरू समक्ष महत्त्वका साथ उठान गर्दै आएका छौँ। आजको यो अङ्कमा हामीले चितवनको पहाडी भेगमा बस्ने चेपाङ समुदायको स्थितिका विषयमा विशेष जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
रामेछाप नगरपालिका 6 ओख्रेनीको च्यास्कुमा रहेको जनकल्याण माध्यमिक विद्यालयले हिरक जयन्ती मनाएको छ। हिरक जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले रामेछापवासीको दुःखको दिन गएको उद्घोष गरेका छन्। आफू प्रदेश नम्बर 3 को आर्थिक मामिला तथा योजना मन्त्री भएपछि रामेछाप जिल्लामा इतिहासकै सबैभन्दा बढी बजेट पठाएको दावी गरे। 5 वर्षभित्र जिल्लाको विकासले काँचुली फेर्ने मन्त्री ढुङ्गेलले बताए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छविन्द्र तामाङको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक बालकुमार थापा मगरले विद्यालयको समग्र गतिविधि प्रस्तुत गरेका थिए।
2068 को जनगणना अनुसार नेपालमा करिब 50,000 सङ्ख्या चेपाङहरूको रहेको छ भन्ने छ। यद्यपि पछिल्लो समयसम्म उनीहरूको जनसङ्ख्या पनि बढिरहेको देखिन्छ। यसैलाई आधार मान्ने हो भने पनि यो जनसङ्ख्याको करिब आधा आधी जनसङ्ख्या चितवनको पहाडी भेगमा बस्दै आएका छन्। वर्षौंदेखि चेपाङहरू एउटै स्थितिमा छन्। सरकारले र गैर सरकारी संस्थाहरूले करोडौँ रुपियाँ वर्षेनी खर्च गरेका छन्, तर किन उनीहरूको जीवनस्तर उकासिँदैन, यो गम्भीर प्रश्नको रूपमा अगाडि आएको छ। यही तथ्यलाई मध्यनजर गर्दै इच्छा कामना गाउँपालिका र जिल्ला प्रशासन कार्यालय चितवनले अघिल्लो हप्ता चितवनको पहाडी भेगमा घुम्ती शिविरको आयोजना गर्यो। उनीहरूको अवस्था कस्तो छ र घुम्ती शिविर कसरी आयोजना गरिएको थियो, सहकर्मी विनोद श्रेष्ठले तयार पार्नु भएको यो विशेष सन्दर्भ सामग्री अबको क्रममा।
चितवनको पहाडी भेगमा चेपाङ समुदायको बाहुल्यता रहेको छ। नेपालमा रहेका करिब 50,000 जति चेपाङ समुदाय मध्ये आधा आधी चितवनका पहाडी भूगोलमा बसोबास गर्दै आएका छन्। उनीहरूको जीवनस्तर उकास्नका लागि भन्दै वर्षेनी करोडौं रुपैयाँ बोकेर गैर सरकारी संस्थाहरू काम गरिरहेका भेटिन्छन्। तर उनीहरूले लगानी गरेको यस खालको कार्यक्रम बालुवामा पानी खन्याए जस्तै मात्रै भएको छ। उनीहरूको अभियानले उनीहरूलाई केही टाठा बाठा बनाए पनि दिगो वास्तविक जीवनस्तर उकासेको भने देखिँदैन। झन पछि झन उनीहरू परनिर्भर भए जस्तो देखिन्छ। आर्थिक सामाजिक रूपमा अत्यन्त कमजोर अवस्थामा रहेका चेपाङ समुदायमा कम उमेरमा विवाह गर्ने र बग्रेल्ती बच्चा जन्माउने काममा भने अझै पनि अगाडि छन्। यही तथ्यलाई मध्यनजर गर्दै केही अगाडि इच्छा मनोकामना गाउँपालिका र जिल्ला प्रशासन कार्यालय चितवनले इच्छा मनोकामना गाउँपालिका वडा नम्बर 1 भाराङमा एकीकृत घुम्ती शिविरको आयोजना गरेको छ। सो शिविरमा आएकी मैया चेपाङ अहिले 28 वर्षकी भइन्। 4 छोरी र 1 छोराकी आमा मैयाले 15 वर्षको उमेरमा विवाह गरी 16 वर्षमै पहिलो सन्तान जन्माइन्। गत हप्ता गाउँ पुगेको एकीकृत घुम्ती शिविरमा पाँचौं बच्चा च्यापेर आएकी मैयाले अज्ञानता र बाध्यताले कलिलो उमेरमै बच्चा जन्माएकोले निकै दुःख पाएको बताइन्। उनी मात्रै होइन, चितवनको पहाडी भेगमा बस्ने अधिकांश चेपाङ समुदायका महिला 13 वर्षदेखि नै विवाह गर्न बाध्य छन्। अपरिपक्व उमेर, परिवार नियोजनका साधन सम्बन्धी जानकारीको अभाव र गरिबी एवं बेरोजगारीका कारण एक दर्जन बढी बच्चा जन्माउने महिला पनि सो शिविरमा भेटिए। जन्माएका बच्चा मध्ये आधा जसोको मृत्यु हुने र बचेकाहरू पनि कुपोषणका कारण राम्रो नहुने समस्या यी पहाडी भेगका चेपाङ समुदायमा अझै कायमै छ। चेतना अभावका कारण सरसफाईमा समेत ध्यान नपुगेका उनीहरूमा छाला सम्बन्धी रोग र पाठेघर सम्बन्धी रोग बढी देखिएको छ। यही अवस्थालाई चिर्न इच्छा मनोकामना गाउँपालिकाको समन्वयमा जिल्ला प्रशासन कार्यालय चितवनले इच्छा मनोकामनाको वडा नम्बर 1 भाराङमा यसै हप्ता एकीकृत घुम्ती शिविरको आयोजना गरेको हो। सो शिविरमा 75 वर्षका वृद्ध वृद्धालाई समेत नागरिकता वितरण गरियो भने शिक्षा, स्वास्थ्य र कृषि लगायतका सेवा घर दैलोमा दिइयो।
घुम्ती शिविर मार्फत 216 जनालाई नागरिकता वितरण गरिएको थियो। सो अवसरमा 334 जनाको स्वास्थ्य परीक्षण, 14 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण, 141 जनालाई मतदाता परिचय पत्र वितरण, 117 जनाको जन्म दर्ता, 73 जनाको विवाह दर्ता, 10 जनाको मृत्यु दर्ता र 1 जनाको बसाई सराई दर्ता गरिएको थियो भने 3338 पशुका लागि औषधि वितरण, 233 घरधुरीलाई मकै वितरण र 238 जनालाई तरकारी वितरण गरिएको इच्छा मनोकामना गाउँपालिकाले जनाएको छ। पछिल्लो समय स्थानीय सरकारहरू आइसकेपछि नजिकबाट गाउँघरका समस्या समाधानका पहल पनि सुरु भएका छन्। इच्छा मनोकामना गाउँपालिका अध्यक्ष गीता गुरुङले नीति नै बनाएर स्थानीयको जीवन उकास्ने र व्यवस्थित गर्ने अभियान नै चलाउने जानकारी गराइन्। विभिन्न दाताहरूले चेपाङको नाममा कार्यक्रम चलाए पनि बालुवामा पानी हाले जस्तै भएको छ। उनीहरूको जीवन उकास्नका लागि सरकारी निकायको प्रत्यक्ष संलग्नतामा उत्पादन सहित दिगो जीविकोपार्जनको बाटो खोज्नु जरुरी देखिन्छ।
तपाईँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
जुन हामी भाराङ पुगेर चाहिँ हामीले त्यहाँ विभिन्न शिविरहरू तपाईँहरूले आयोजना गर्नुभयो, त्यहाँको अवस्था के पाउनुभयो तपाईँले?
यो जुन शिविर हामीले घुम्ती शिविर चाहिँ गत वर्ष पनि राखेका थियौँ, यो वर्ष पनि हामीले राख्यौँ होइन। अब विगतको दिनमा जुन हामी इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1 भाराङ जुन क्षेत्रमा त्यो क्षेत्रमा हिँड्दै गर्दाखेरिमा त्यहाँका चाहिँ नागरिकहरूले धेरै वर्ष पुगिसक्दा पनि जस्तो 75-80 वर्ष पुग्दासम्म पनि नागरिकता प्राप्त गर्न नसकेको अवस्था, जसले त्यहाँको जनता चाहिँ कस्तो छ भने शान्ति सुरक्षा भनेको के हो, कानुन भनेको के हो, हामीले अपराध गर्दाखेरिमा कस्तो खालको दण्ड सजाय भोग्नुपर्छ भन्ने कुरा पनि उनीहरूलाई ज्ञात थिएन। अनि त्यो चाहिँ टोल टोलमा प्रहरी भन्ने कार्यक्रम सहित त्यहाँ चाहिँ एउटा सचेतना कार्यक्रम गरियो, जसले चाहिँ अपराध गर्दाखेरिमा भोग्नुपर्ने सजायहरू, चोरी गर्दाखेरिमा भोग्नुपर्ने सजायहरू, महिला हिंसा गर्दाखेरिमा के खालको चाहिँ दण्ड जरिवानाहरू सजायहरू भोग्नुपर्छ, यी कुराहरू पनि प्राप्त गर्न सके त्यहाँको जनताले।
अनि यो हाम्रो इच्छा कामना गाउँपालिकामा भाराङ जस्तै अरू कतिवटा गाउँहरू जुन चाहिँ एकदमै पिछडिएको भनौँ त्यस्तो गाउँहरू रहेका छन् र त्यस्तो ठाउँहरूमा सुविधा पुर्याउनको लागि के कस्तो कदमहरू तपाईँ चाल्दै हुनुहुन्छ?
इच्छाकामना गाउँपालिका त अब भन्नुपर्दाखेरिमा असाध्यै विकट दूरदराज बस्ती नै हो। अब त्यसमा कतिपय तपाईँको 7वटा वडा छ इच्छाकामना गाउँपालिका, यो विकट गाविसहरू नै मिलेर बनेको 4वटा गाविस। त्यसमा अब भाराङ जस्तै त अरू पनि छन्, जस्तो काउलेको माथिल्लो वडा नम्बर 2 पनि त्यस्तै विकट छ, वडा नम्बर 6 चण्डी भन्ज्याङको पनि माथिल्लो चाहिँ ढुङ्गेसम्म पुग्दाखेरिमा असाध्यै विकट छ। त्योभन्दा विकट ठाउँहरू छन्, तर पनि त्यो विकटलाई कसरी निकटमा ल्याउन सकिन्छ भनेर इच्छाकामना गाउँपालिकाले अहिले सबै वडामा सडक सञ्जालले जोड्ने होइन, त्यहाँका चाहिँ जनताको अभावहरू, खड्केका अभावहरूलाई कसरी परिपूर्ति गर्ने भनेर त्यो आवश्यकताहरू पहिचान गर्ने। जस्तो अहिले त सबभन्दा ठुलो कुरो त बाटो नै हो, बाटो नभइकन कुनै पनि विकासलाई चाहिँ हामीले जनता सामु पुर्याउन नसक्ने अवस्था रहेछ। त्यसैले हामीले यो वर्ष नै जस्तो भाराङबाट हामीले हात्तीबाङ जोड्दै हात्तीबाङ हुँदै इच्छाकामना गाउँपालिकाको मुख्य कार्यालय यहाँसम्म आइपुग्नको लागि, कुरिन्टारसम्म आइपुग्नको लागि सडक सञ्जालले हामीले यो वर्ष नै सकेभर यो वर्ष नै जोड्ने प्रयत्नमा हामी छौँ। जसले हामीले 1 करोड रुपियाँ बजेट हामीले यो वर्ष छुट्यायौँ, गत वर्ष 40 लाख रुपियाँ हामीले बजेट छुट्यायौँ। निरन्तर रूपले अब यो वर्ष चाहिँ करिब करिब हामीले जस्तो उता भाराङबाट भाराङसम्म त भाराङभन्दा माथिल्लो अलिकति थोरै जोड्न छ भाराङलाई, त्यहाँसम्म चौकी डाँडाबाट त्यहाँसम्म रोड सडक सञ्जाल आइसकेको छ र हात्तीबाङसम्म पनि सडक सञ्जालले जोडिसकेको छ। अब त्यो बिचको ठाउँलाई जोड्नको लागि 80 लाख रुपियाँ बजेट हामीले पारेका छौँ। अब त्यो जोडिन्छ
यो वर्षभरिमै जोडिन्छ।
यो वर्षभरि नै हामीले जोड्ने, असाध्यै जोड्नै पर्छ भनेर हामी लागि परेका छौँ।
यो जुन हामी यो चितवनको एकदमै विकट जुन ठाउँमा छौँ, जुन चाहिँ हामी इच्छा कामना एउटा चितवनको एउटा मात्रै गाउँपालिका पनि रहेको छ, यहाँका चाहिँ सेवाग्राहीहरू हामी निकै उल्लेखनीय मात्रामा चाहिँ उपस्थित रहेको पायौँ। खास यो यति धेरै यो घुम्ती शिविरमा उपस्थित हुनुको कारण चाहिँ तपाईँले के लाग्छ र कति सेवाग्राहीहरूले चाहिँ तपाईँहरूले चाहिँ सेवा प्रदान गर्न सक्नुभयो?
धन्यवाद विनोदजी। वास्तवमा यो इच्छाकामना गाउँपालिकाको भूबनोट अब यहाँको चाहिँ बसोबासको अवस्थिति अलिक फरक प्रकृतिको, अलिक विकटता, अलिकति चाहिँ मतलब चाहिँ साङ्गो पाङ्गो पाटो एरिया चाहिँ नमिलेको चाहिँ अवस्थामा यो भारङ जो हामी यहाँ यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ, यो भारङ भन्ने ठाउँ 1 नम्बर वडा कार्यालयको अत्यन्तै के भन्छ कुनामा छेउमा परिएको रहेको र छायामा परेको सरकारी सेवा सुविधाको पहुँच पाउन र पुर्याउन चाहिँ गाह्रो परेको चाहिँ ठाउँ भएको हुँदा हामीले यो ठाउँलाई चाहिँ महत्त्व दिएर एउटा वडा मात्रै नसमेटे पनि एउटा वडाको लगभग आधा भाग हो यो, यसलाई चाहिँ उच्च महत्त्वका साथ हामीले चाहिँ प्रस्ताव गऱ्यौँ र जिल्लामा जिल्ला प्रशासन कार्यालयका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू समक्ष र सम्पूर्ण अरू कार्यालय प्रमुखको समक्ष प्रस्ताव राख्यौँ र तदनुरूप जिल्ला स्थित विभिन्न कार्यालयहरू, सरकारी कार्यालयहरू, संस्थाहरू र चाहिँ के भन्छ गाउँपालिकाबाट प्रदान गर्ने चाहिँ सेवाहरू सहितको एकीकृत जनताको नजिकमा सार्वजनिक सेवा हाम्रो प्रतिबद्धता नारासहित एकीकृत घुम्ती सेवा शिविर एवं सार्वजनिक सुनवाई कार्यक्रम समेत यहाँ जोडिएको अवस्था हो। र यसै सन्दर्भमा हामीले यो यहाँको चाहिँ एउटा स्वास्थ्य सेवामा अत्यन्तै वञ्चित रहेको अवस्थालाई मध्यनजर गरेर भारङ सामुदायिक स्वास्थ्य इकाइ भवनको उद्घाटन र सेवा प्रारम्भको काम पनि हिजो सम्पन्न भयो। तसर्थ पनि यी विविध एकीकृत प्रकृतिको चाहिँ सेवा कार्य सहितको चाहिँ उपस्थिति हुँदा नागरिकहरू पनि त्यही किसिमको प्रचार प्रसार गरिएको थियो र उहाँहरू यसरी उल्लेखनीय रूपमा आउनुभएको म जानकारी गराउन चाहन्छु।
अनि यो जुन परिचय पत्रदेखि लिएर चाहिँ नागरिकता वितरण पनि गरिएको छ, अहिलेसम्म कतिजनालाई चाहिँ तपाईँले नागरिकता त्यस्तै यो ज्येष्ठ नागरिक परिचय पत्रहरू चाहिँ वितरण गर्न सक्नुभयो यो दुई दिनमा चाहिँ हामीले?
हजुर, अलिकति यो हामी यहाँ आइपुग्दा हामीले साथसाथमा ल्याउनु पर्ने आवश्यक यो फोटोकपी मेसिन लगायतको केही चाहिँ सामानहरू रहेको गाडी कारणवश यो बाटोमा अलिकति ढिलो आएको कारणले हिजो थोरै अलिकति चाहिँ त्यसले अलिकति थोरै अलिकति समस्या पार्यो र आज चाहिँ त्यो पुरै कभर भइकन बिहानैदेखि सबै काम सुचारू रूपले भएको छ र अहिलेसम्म नागरिकता वितरण गरिएको 170 जनालाई र त्यहाँ त्यो पुरै डकुमेन्ट तयारी भएर सिफारिस भएर सबै जिल्ला प्रशासन कार्यालयको टिमको नजिकमा राखिएका लगभग 100वटा चाहिँ व्यक्तिका नागरिकताका चाहिँ सिफारिसहरू त्यहाँ रहेको छ। त्यसले गर्दा मलाई लाग्छ लगभग 250 माथि 250-300 जति चाहिँ जाने अवस्था छ भने अब यो के भन्छ जिल्ला निर्वाचन कार्यालयबाट आएको टिममा 2 दिनमा 141वटा मतदाता नामावली परिचय पत्र फोटोसहितको यो चाहिँ वितरण भइसकेको छ र अहिले पनि क्रम जारी छ र यसमा महिला 79 र पुरुष 62 जना रहेको अवस्था छ भने स्वास्थ्यतर्फ चाहिँ उल्लेख्य मात्रामा स्वास्थ्य सेवा प्रदान गरिएको छ। यो वास्तवमा चाहिँ जनस्वास्थ्य कार्यालयको संयोजनमा भरतपुर अस्पताल, Chitwan medical college, college of medical science Bharatpur, आँखा अस्पताल, क्लिनिक नेपाल अनि अन्य प्राइभेट हस्पिटलहरूको सहयोग र सहकार्यमा यहाँ आएको चाहिँ ठुलो 28-30 जनाको स्वास्थ्यकर्मी डाक्टर साहबहरू सहितको टिमले छाला, बाल रोग, अर्थो, जेनरल मेडिसन, त्यस्तै गरेर चाहिँ सर्जन, आँखा लगायतको चाहिँ सेवा उपलब्ध गराएको र यो सङ्ख्या 334 जनालाई, जसमा चाहिँ पुरुष 168 र महिला 166 जना रहेको छ भने आयुर्वेद सेवा केन्द्रबाट पनि त्यतिकै मतलब सेवा वितरण भएको छ। ज्येष्ठ नागरिक परिचय पत्र गाउँपालिकाले चाहिँ मतलब जारी गर्छ, यसमा चाहिँ 24 जना चाहिँ रह्यो, यसमा महिला 10, पुरुष 14 र पुनर्निर्माण परामर्श तथा समस्या सङ्कलन र गुनासो चाहिँ को सङ्ख्या पनि उल्लेख्य सङ्ख्यामा चाहिँ 73 जनाको रह्यो। पशु स्वास्थ्यतर्फ 3338 पशुलाई मतलब चाहिँ यो औषधि वितरण भयो, गाई गोरु बाख्रा कुखुरा भैँसी र 127 घर जति। यसरी कृषितर्फ पनि उल्लेख्य ढङ्गले चाहिँ भएको छ। र यो पञ्जीकरण व्यक्तिगत घटना दर्तातर्फ यो जम्मा जम्मी जन्म दर्ता 117, विवाह दर्ता 73 जोडीलाई, बसाइँ सराई एक घर परिवार, मृत्यु दर्ता 9, त्यस्तै गरी यो 1 नम्बर वडाको र 2 नम्बर वडाको पनि हामीले कतिपय भेग मिल्ने आउनुहोस् भनेका थियौँ। उहाँ वडाध्यक्ष वडा सचिव आउनुभएको थियो। नागरिकता सिफारिस 4, जन्म दर्ता सरी मृत्यु दर्ता 1। यसरी चाहिँ सेवा प्रवाह भएको छ भने जिल्ला प्रहरी कार्यालयबाट आएको चाहिँ डिएसपी साहब स्वयं आउनुभएको थियो। अपराध नियन्त्रण तथा शान्ति सुरक्षा विषयमा महत्त्वपूर्ण चाहिँ एउटा धारणाहरू, सहजीकरणहरू, परामर्श सेवा उपलब्ध भएको छ।
दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो र सुनिहाल्नुभयो चितवनको पहाडी भेगमा बसोबास गर्ने चेपाङ समुदायको स्थिति। उनीहरूका लागि भनेर धेरै पहिलादेखि, वर्षौँ अगाडिदेखि लाखौँ होइन, करोडौँ होइन, अरबौँ रुपियाँ सकिसकेको छ। तर उनीहरूको दिगो जीविकोपार्जनको बाटो भने अझै पत्ता लगाइसकेको छैन। त्यसतर्फ राज्यले ध्यान दिन जरुरी छ र उनीहरूलाई अब केही गरेर खान सक्ने इलम सिकाउनतर्फ राज्य र अन्य गैर सरकारी संस्थाहरू लाग्न जरुरी देखिन्छ। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।